मुद्दाहरू आउँथ्यो, हामी कहाँ जान्थ्यो, 200, 300, 400 जति हामीले मुद्दा।
जीतपुर इलाका प्रहरी कार्यालयका प्रमुख कलम बहादुर शाहीले उद्योगमा डकैती लागेपछि खबर हुने बित्तिकै 5 मिनेटमा पुगेर डकैती हुनबाट बचाउनु भयो। उहाँको जति प्रशंसा गरे पनि कमै हुन्छ।
एक्कासी जम्का भेट भएर चाहिँ मलाई चाहिँ यो निधारमा एक्कासी चाहिँ कटुवा पेस्तोल ताकिसकेपछि एकछिन त म हताहत भएँ, हतोत्साहित भएँ। अनि त्यसपछि मलाई के लाग्यो भने मैले चाहिँ डाकुसँग लड्नुपर्छ, मैले भिड्नुपर्छ। आफ्नो चाहिँ राइट साइडमा चाहिँ पिस्तोल भएको हुनाले मैले पिस्तोल निकाल्दाखेरि कर गर्दाखेरि त उसले चाहिँ अगाडि नै मलाई फायर गरेर हानिसक्यो। त्यो भएको हिसाबले मैले उसलाई हातले चाहिँ यो चाहिँ देब्रे हातले उसलाई माथि लगिसकेपछि मैले उसलाई चाहिँ हिर्काउँदै चाहिँ मैले पनि म कर्तव्यबाट चाहिँ विचलित हुनुहुन्न भनेर मैले चाहिँ आफ्नो चाहिँ भन्न शक्ति हिर्काउँदै चाहिँ मैले उसलाई माथि चाहिँ सिँढीमा लगेर त्यहाँदेखि ढालेको। त्यो बेला मलाई केही पनि फिल भएन। फिल भएन, मैले जसरी पनि चाहिँ डाकाहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, मैले आफ्नो चाहिँ ड्युटी चाहिँ कर्तव्य पुरा गर्नुपर्छ भन्ने लाग्यो। म कुनै पनि त्यसमा चाहिँ हताश भएको, डराएको चाहिँ थिएन। ती जुन दिन म चाहिँ हाजिर भएँ त्यही दिन घटना हुन्छ भन्ने कुरा त अब पहिले अनुमान गर्न सकिएन। चाहिँ कार्य गरेको छु, त्यसप्रति मलाई सङ्गठनले मलाई सम्मानित गरेको छ। मलाई इमिडिएट जिल्ला प्रहरी कार्यालयबाट चाहिँ नगद पुरस्कार पनि पुरस्कृत गरेको छ। अनि भाद्र महिनाको उत्कृष्ट प्रहरी भनेर चाहिँ मलाई सम्मान पनि गरेको छ र चाहिँ मलाई पदकको लागि इलाका प्रहरी कार्यालयबाट पनि चाहिँ सिफारिस भएको छ। त्यो अब निकट भविष्यमा सङ्गठनले मलाई हेर्नेछ भन्ने मलाई अब विश्वास।
कुनै पनि बेला परेको बेलामा आफ्नो जीव ज्यानको परवाह नगरिकन प्रहरी कर्मचारीहरू आफ्नो ड्युटीमा होमिन्छन्। त्यसको ज्वलन्त उदाहरण हो जीतपुर चाहिँ इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक कलम बहादुर शाही। उनले चाहिँ एउटा सूचना प्राप्त गरे, 13-14 जनाको चाहिँ टोली डकैती गर्नको लागि एउटा फ्याक्ट्रीमा गइरहेको छ र फ्याक्ट्रीभित्र छिरेर डकैती चाहिँ गरिरहेको छ भन्ने सूचना प्राप्त हुनसाथ तत्काल ऊ फिल्डमा पुगे। पुग्नसाथ उनीमाथि आक्रमण भयो, उनीमाथि हतियार चाहिँ पड्काउने प्रयास भयो। 12-13 जनाले आक्रमण गर्दा गर्दै पनि उनले सबै चाहिँ त्यो लुटेराहरूलाई पक्राउ गर्न सके तापनि तत्काल दुईजना लुटेराहरूलाई दुईजना हतियारसहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउन सफल भए र ऊ आफ्नो टाउकोमा चाहिँ हतियारले प्रहार गरेर गम्भीर घाइते हुँदाहुँदै पनि दुईजना लुटेराहरूलाई दुईजना हतियारसहित पक्राउ गर्न सफल भएको हुनाले उनले आफ्नो जीव ज्यानको पनि प्रवाह नगरिकन एउटा चाहिँ ड्युटी कुशलता साथ सम्पन्न गरेको हुनाले हामीले हाम्रो चाहिँ प्रहरी नायब निरीक्षक, वरिष्ठ प्रहरी नायब निरीक्षक कलमबहादुर शाहीलाई best police of the month अथवा उत्कृष्ट कार्य गर्ने प्रहरी भनेर प्रहरी दिवसको दिनमा सम्मान गर्दैछौँ।
देशको लागि अब लड्दा लड्दै सहिद हुनुभयो। अनि हाम्रो फ्यामिलीबाट पनि केही पनि सहयोग गर्नु हुँदैन। अनि इकोनोमिक कन्डिसन पनि एकदम त्यो छ। अनि के भन्छ, स्नातक तहको लागि चाहिँ सरकारले नै दियो। अनि उच्च शिक्षाको लागि अब केही पनि दिनुभएको छैन। उच्च शिक्षाको लागि पनि हामीलाई पढ्नलाई एकदम गाह्रो भइरहेछ। मम्मीको पनि जब छैन, केही पनि छैन हाम्रो। अनि घरबाट पनि केही सहयोग गर्नु हुँदैन। त्यही हो, उच्च शिक्षाको लागि हामीलाई सहयोग गरिदिनुहोस्।
छोरीको चाहिँ बिएलएलबी पढ्नको लागि स्कलरसिपको लागि मतलब त्यो कोटा लगेको छ होइन। अब यदि हाम्रो चाहिँ परिवारको लागि केही कोटा भएको भए त्यसमा लड्न सजिलो हुन्थ्यो, नाम निकाल्न सजिलो हुन्थ्यो। प्राइभेटमा पढ्नलाई अब हामीलाई 14 लाख लागिरहेको छ, त्यो त हाम्रो त्यो स्थिति कमजोर छ, त कसरी पढाउने?